आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो युट्युब च्यानलमा हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। ग्लोबल टि ट्वान्टी लिगमा सन्दीप लामिछानेले प्रभावशाली फिनिस गरेका छन्। प्रतियोगितामा सन्दीप र दिपेन्द्रसिँह ऐरीको प्रदर्शन यादगार रहे पनि अन्य खेलाडीहरूले राम्रो प्रदर्शन गर्न नसक्दा उनीहरू आबद्ध टोली भने प्रतियोगिताबाट बाहिरिसकेको छ। खेलकै क्रममा क्रिकेट कमेन्टेटरहरूले दिपेन्द्रलाई विश्वकै उत्कृष्ट र नम्बर वान फिल्डरको संज्ञा पनि दिएका छन्। दर्शक महानुभावहरू, हामी यो विषयमा तपाईँलाई विशेष रूपमा जानकारी दिनेछौँ। त्यस्तै आइसीसी लिग टूको क्यानाडा सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले प्रारम्भिक टोली घोषणा गरेको छ, जसमा 22 जना खेलाडी परेका छन् र ती खेलाडीहरू कुन कुन रहेका छन् त्यो विषयमा हामी तपाईँहरूलाई विशेष रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। सबैभन्दा पहिला आइसीसी लिग टूको विषयमा चर्चा गरौँ। विश्वकप लिग 2 अन्तर्गत क्यानाडामा हुने आसन्न श्रृङ्खलाका लागि त्यसको तयारीका लागि नेपाल क्रिकेट सङ्घ क्यानले प्रारम्भिक टोली घोषणा गरेको छ, जसमा 22 जना खेलाडी परेका छन् र तिनीहरूलाई प्रशिक्षणमा बोलाइएको छ। दर्शक महानुभावहरू, प्रशिक्षणका लागि बोलाइएका खेलाडीहरूमा कप्तानमा रोहित कुमार पौडेल रहेका छन्। त्यस्तै कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, दिपेन्द्रसिँह ऐरी, अर्जुन साउद, सोमपाल कामी र करण केसी, गुलसन झा, कमल सिंह एरी, रिजन ढकाल, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द, सागर ढकाल र सन्दीप जोरा रहेका छन्। दर्शक महानुभावहरू, यी खेलाडीहरू प्रारम्भिक चरणमा परेका छन्। खास गरी अर्जुन साउद, सागर ढकाल र सन्दीप जोरा, आकाश चन्द, बसिर अहमद जस्ता खेलाडीहरूको लागि यो प्रारम्भिक चरणमा पर्नु एकदमै महत्त्वपूर्ण रहेको छ र यी खेलाडीहरूले प्रारम्भिक चरणमा र प्रशिक्षणमा राम्रो प्रदर्शन गर्न सकेको खण्डमा यी खेलाडीहरू राष्ट्रिय टोलीमा पर्न सक्नेछन्। खास गरी आकाश चन्दबाट नेपालले तीव्र गतिको बलिङमा राम्रो अपेक्षा गरेको छ। उनले अन्डर 19 क्रिकेटमा पनि राम्रो प्रभाव छाड्न सफल भएका थिए र टेस्ट नेसन अफगानिस्तान विरुद्ध उनले राम्रो प्रदर्शन गरेका थिए भने 5 विकेट एक्लैले लिएका थिए। यसरी नेपालले विश्वकपमा अफगानिस्तानलाई पराजित गर्न आकाश चन्दले राम्रो प्रदर्शन गर्दाखेरि उनी नेपाली टोलीबाट पनि खेलिसकेका छन्। त्यसैले आकाश चन्दमा धेरैको नजर रहनेछ यसपालि, किनकि उनी एउटा राम्रो युवा प्रतिभावान खेलाडी समेत रहेका छन् र ब्याटिङ पनि राम्रो गर्न सक्छन् आकाश चन्दले। त्यो हिसाबले पनि आकाश चन्दमा नै धेरैको विश्वास रहेको छ। खास गरी फास्ट बलिङमा सोमपाल कामी र करण केसीको विकल्प खोजिरहेको अवस्थामा आकाश चन्द त्यो एउटा राम्रो विकल्प बन्न सक्छ दर्शक महानुभावहरू, र नेपालले लिग टूका सिरिजहरूमा आकाश चन्दलाई प्रयोग गर्न सक्छ भन्ने कुरामा हामी सबै विश्वस्त रहेका छौँ र आकाश चन्दले नेपाललाई चाहिएको जस्तै सफलता प्राप्त गर्नका लागि आफ्नो योगदान दिनेछन् भन्ने कुरामा पनि दुईमा छैन। र लिग टू नेपालका लागि एकदमै महत्त्वपूर्ण प्रतियोगिता हो र लिग टू सन् 2027 मा आयोजना हुने एक दिवसीय विश्वकपको आधारको छनौटको आधार पनि हो। दर्शक महानुभावहरू, यस हिसाबले नेपालले यो प्रतियोगितालाई अझ महत्त्वका साथ हेर्नुपर्छ र क्यानाडा र अमेरिकामा हुने सिरिजलाई नेपालले एकदमै महत्त्वका साथ हेरेको छ, किनकि विगतमा यी देशहरूमा नेपालले राम्रो गर्न सकेको छैन र अब यो देशहरूमा नेपालले राम्रो गरेर अङ्क जोड्नुपर्ने आवश्यकता रहेको छ। घरेलु मैदानमा भएको लिग टूको पहिलो सिरिजमा नेपालले राम्रो अपेक्षा अनुसारको नतिजा हासिल गर्न पनि सकेको छैन। दर्शक महानुभावहरू, 4 खेलमा जम्मा एउटामा मात्रै जित हासिल गरेको अवस्था रहेको छ। यो हिसाबले नेपाललाई अब बाहिरी देशहरूमा हुने प्रतियोगितामा राम्रो गर्नुपर्ने दबाव पनि रहँदै आएको छ र नेपालले त्यसअनुसार नै तयारी गरिरहेको छ र धेरै समय बाँकी रहेको अवस्थामा पनि नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीहरूलाई प्रशिक्षणमा बोलाएको छ र क्यानको यो निर्णय र यो तयारीको लागि पनि क्यानलाई धन्यवाद दिनैपर्छ दर्शक महानुभावहरू। अब अलिकति दिपेन्द्रसिँह ऐरी र सन्दीप लामिछानेको ग्लोबल टि ट्वान्टीमा गरेको प्रदर्शनको विषयमा चर्चा गरौँ। ग्लोबल टि ट्वान्टीमा सन्दीप लामिछाने र दिपेन्द्रसिँह ऐरीको प्रदर्शनको विषयमा पक्कै पनि हामीले हेरिरहेका छौँ उनीहरूको खेल र यिनीहरूले राम्रो प्रदर्शन गर्न भने सफल भए। सन्दीप लामिछानेले बलिङतर्फ पनि राम्रो प्रदर्शन गरेका थिए र ब्याटिङमा पनि उनले सम्भावना पनि देखाएका छन् दर्शक महानुभावहरू। र अन्तिम खेलमा सन्दीप लामिछानेले शानदार बलिङ गरेपछि भ्यान्कुभर नाइट्सले मोन्ट्रियल टाइगर्सलाई 5 विकेटले पराजित गरेको छ। टाइगरलाई जम्मा 109 रनमा रोक्न सन्दीपले 3.2 ओभरमा जम्मा 14 रन खर्चेर 2 विकेट प्राप्त गरेका थिए। सन्दीप र दिपेन्द्र आबद्ध।
टोलीको यो नै पहिलो जित रहेको थियो। दर्शक महानुभावहरू, सन्दीप र दिपेन्द्र आबद्ध टोलीमा कहीँ न कहीँ कतै न कतै टिमको ब्यालेन्स नमिलेको कि खास गरी ब्याटिङ युनिट निकै कमजोर रहेको थियो, त्यसैले पनि अपेक्षाकृत प्रदर्शन गर्न सकेन यो लिगमा। सन्दीपले समग्र खेलमा राम्रो प्रदर्शन गरेका थिए। उनले बलिङतर्फ 7 विकेट लिन सफल भए। त्यस्तै ब्याटिङमा पनि राम्रो सम्भावना देखाएका छन् र लामा लामा सटहरू प्रहार गर्न सक्ने क्षमता आफूसँग रहेको पनि उनले प्रमाणित गरेर देखाएका छन्। दर्शक महानुभावहरू, त्यस्तै दिपेन्द्रसिँह ऐरीको विषयमा कुरा गर्दाखेरि दिपेन्द्रसिँह ऐरी ब्याटिङ, बलिङ त्यस्तै गरी फिल्डिङका लागि पनि एकदमै चर्चा रहे। आफूले खेलेको खेलहरूमा फिल्डिङमा उनले उत्कृष्ट फिल्डिङ प्रदर्शन गरेका थिए। अस्ट्रेलियाका ओपनर डेभिड वार्नरलाई रन आउट गरेका थिए। त्यस्तै थुप्रै खेलमा उनले खेलाडीहरूलाई उत्साह भर्ने काम पनि गरेका थिए आफ्नो फिल्डिङ क्षमता मार्फत। र यसबाट क्रिकेटका विशेषज्ञहरू, टेलिभिजनमा कमेन्टेरी गरिरहेका क्रिकेटका अन्य पूर्व खेलाडीहरूले पनि दिपेन्द्रसिँह ऐरीको यो क्षमताको एकदमै खुलेर पनि प्रशंसा गरेका थिए। लिगमा टेलिभिजनमा कमेन्ट्री गरिरहेका क्रिकेट विशेषज्ञहरूले दिपेन्द्रले लिग मात्र नभई विश्वकै उत्कृष्ट फिल्डर भएको समेत बताइरहेका थिए। दिपेन्द्रको हातमा बल पुगेपछि ब्याटरले 2 रनका लागि दौडिन जोखिम नै लिन नहुने उनीहरूले तर्क गरिरहेका थिए। ग्लोबल टी ट्वान्टीले आफ्नो फेसबुक पेजमा दिपेन्द्रले गरेको फिल्डिङको भिडियो क्लिप नै पोस्ट गर्दै दिपेन्द्रको विषयमा विशेष मेन्सन गरेर चर्चा गरेको छ। यसरी दिपेन्द्रले आफूले जसरी ब्याटिङ र बलिङमा जसरी आफूलाई अब्बल साबित गरेका छन्, त्योभन्दा अझ राम्रो तरिकाले फिल्डिङ मार्फत आफ्नो पहिचान बनाएका छन्। नेपाली क्रिकेटमा दिपेन्द्रसिँह ऐरीलाई उत्कृष्ट फिल्डरको रूपमा यसअघि नै आम क्रिकेट समर्थकहरूले पनि चिनिसकेका थिए, तर अहिले ग्लोबल टी ट्वान्टी लिग मार्फत विश्वभर उनको पहिचान र उनको चर्चा अझ चुलिएको छ र जुन नेपाली क्रिकेटका लागि एउटा राम्रो सकारात्मक सन्देश मान्नुपर्छ यो ग्लोबल टी ट्वान्टी लिग मार्फत। र सन्दीप लामिछानेले पनि आफ्नो बलिङमा राम्रो तिखारता ल्याउनु पर्ने आवश्यकता पनि रहेको छ, किनभने सन्दीप लामिछानेको पछिल्लो बलिङहरू हेर्दाखेरि उनले विकेटहरू प्राप्त गरिरहेका छन्, तर केही महँगा पनि साबित भइरहेका छन्। त्यो विषयमा पनि सन्दीप लामिछानेले आफूलाई सुधार गर्नुपर्ने आवश्यकता पनि रहेको छ दर्शक महानुभावहरू। र दिपेन्द्रसिँह ऐरीले बलिङ र फिल्डिङमा जसरी आफूलाई पछिल्लो समय अब्बल साबित गरिरहेका छन्, यस विषयमा तपाईँहरूको धारणा पनि हामी जान्न चाहन्छौँ। सँगसँगै नेपाल क्रिकेट सङ्घ क्यानले 22 जना खेलाडीहरूलाई प्रारम्भिक टोलीको रूपमा बोलाएको छ प्रशिक्षणमा। यी खेलाडीहरू जसरी समावेश भएका छन्, ती खेलाडीहरू समावेश हुनुपर्ने खेलाडीहरू थिए कि थिएन र अझै कुन कुन खेलाडीहरू छुटेका छन्, तपाईँको विषयमा तपाईँको धारणाहरू के रहेको छ तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला र तपाईँहरूले हाम्रो सामग्रीहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।